नमस्ते, आज पनि उपस्थित भएको छु एसआर इन्टरटेनमेन्ट मार्फत र यहाँहरूले मेरो विषयवस्तुहरू यानि कि मेरो भिडियोहरू हेरेर लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब गरिदिनु भएकोमा सर्वप्रथम यहाँहरूलाई thank you so much भन्न चाहन्छु। र योभन्दा अगाडिको पहिलो एपिसोडमा गायक तथा संगीतकार जीतेन राईसँग गरिएको कुराकानी हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ, जसमा नेपाली संस्कृति अनि किराँती मुन्धुमहरूको बारेमा यहाँहरूले केही मात्र भए पनि जानकारी पाउनुभयो होला मैले आशा गरेको छु। र आजको बसाइमा भने पुनः पनि गायक तथा संगीतकार प्राज्ञ जीतेन राईसँग गरिएको कुराकानीको बाँकी रहेको दोस्रो अंश यहाँहरू माझमा राख्न चाहन्छु।
दुखियाको कोही छैन दैसैला। मेरो गीतमा चाहिँ यसरी खोला, वन, जङ्गल, पानी, रुख बिरुवा, भल, पहिरो, बाढी सबै चिजहरू आओस् भन्न चाहन्छु। त्यसैले म सबैलाई समेट्ने प्रयत्न गरेको मात्रै हो, जीवन भोगाइ हो।
जस्तै अब तपाईँले सङ्गीत गर्नुभएको छ, कुनैमा स्वर दिनुभएको छ, त्यो गीतहरूमा पनि अब किराँतीहरूको बारेमा पनि जुन गीतहरू आएछ नि, त्यसमा पनि टिपिकल किराँतीहरूको राम्रै अध्ययन गरेर चाहिँ टिपिएको टिपिकल कुराहरू छ नि दाइ।
एउटा अब किराँतीहरूको बारेमा त थुप्रै गीतहरू छ, अब गरेर यहाँ समयले पनि पुग्दैन। त्यस्तो कुरा छ। एउटा टिपिकल चिजहरू किराँतीको जीवन भोगाइसँगको कुरा एउटा भयो। अर्को किराँतीहरूको भाषा छ, धर्म छ, संस्कृति छ, जीवन पद्धति छ, जीवनशैली छ आदि इत्यादि छ है भन्ने जागरणमूलक गीतहरू पनि हामीसँग मैले गाएको, जस्तै मट्टीको कसम सिरो पर तिनचुलो तीर्थ धाम, मट्टीको कसम सिरो पर तिनचुलो तीर्थ धाम, हर बखत दैनो भइरहन् सुम्नीमा पारुहाङ, सुम्नीमा पारुहाङ, सुम्नीमा शिरमा राखेर मूलभूमि ढोगेको, आकाश जस्तै अनन्त पारुहाङ पूजेको, बाँचुन्जेल हामी मूलवासी तिनैका दर्शन तन, हर बखत दैनो भइरहन् सुम्नीमा पारुहाङ। सृष्टिकर्ताको रूपमा सुम्नीमा पारुहाङलाई मान्छ होला, अरूले कसलाई मान्छ आफ्नो आफ्नो विश्वास हो, तर किराँतीहरूले चाहिँ सृष्टिकर्ताको रूपमा यो प्रकृति पूजक भएको नाताले हैन, अथवा यो प्रकृति सुपर नेचरको रूपमा हैन, अनि सुम्निमा पारुहाङलाई एउटा सृष्टिकर्ताको रूपमा मानेको हुनाले हर बखत दाहिने भइरहन्। हामी दाहिनोप्रति विश्वास गर्छौँ, हामीले बायाँप्रति विश्वास गर्दैनौँ। दाहिने घुम्ने, इष्ट दाहिने भइरहोस् भन्ने हैन, हाम्रो हरेक कुराले यो यसले चाहिँ हामीलाई हरेक कुराले अग्रगमनतिर लैजाओस्, अगाडि बढाओस् र हाम्रो हरेक गीतहरूले, मेरो गीतहरूले, मेरो सङ्गीतहरूले, मैले गाएको स्वरहरूले कहीँ न कहीँ समाजको कहीँ न कहीँ छेउ भित्ता अथवा भित्रसँग भेटोस् भन्न चाहन्छु।
र दाइ, अब तपाईँले गर्नुभएको आफ्नो आवाजबाट पनि उत्तिकै सन्देश गइरहेछ र तपाईँले सङ्गीत गर्नुभएको गीतहरूबाट पनि वास्तविकता जुन दिनु खोज्नुभएको सन्देश छ नि, जुन ठाउँमा तपाईँले हान्न खोज्नु भएको छ नि, ठ्याक्कै त्यो पुगेको महसुस हुन्छ कि दाइ। सुन्दा पनि तपाईँको सङ्गीत, स्वर, सङ्गीत सबै मिलेको पाइन्छ कि र दिन खोजेको सन्देश पनि ठ्याक्कै पाइन्छ कि निकै गहिरो अध्ययन भएको देखिन्छ क्या दाइ।
अघि एउटा त्यो गीत गरेको भूपाल राईको हो, स्वर र सङ्गीत चाहिँ मेरो हो हैन। त्यही हो, हरेक कुरोको म चाहिँ तपाईँले भने जस्तै म चाहिँ गीत सङ्गीतहरूमा कहीँ न कहीँ केही न केही भेटियोस् भन्न चाहन्छु। सस्तो, तारतम्य नमिलेको होइन। अब सङ्गीत चाहिँ छ तर शब्दहरू चाहिँ फेत्न टुप्पोको नहोस् भन्ने चाहन्छु। भला अरूले के गर्छ, यदि म सिर्जना गर्छु, म गाउँछु, म गीत रचना गर्छु अथवा सङ्गीत गर्छु भने कहीँ न कहीँ त्यसको मेल चाहिँ मेलोस् भन्ने चाहन्छु। जस्तै जीवन भोगाइहरूसँग त्यो मेल खाएन भने गीत होइन जस्तो लाग्छ मलाई। म अब अर्को गीत सुनाउँछु, सुनौ।
हुन्छ।
मरिगए हाम्रो जीवन खोला बगाएर, मरिगए हाम्रो जीवन खोला बगाएर, बाँचुन्जेल हाँस खेल गरौँ मरेके छ र, बाँचुन्जेल हाँस खेल गरौँ मरेके छ र। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त नेपालमै हो कहाँ हो मरन, जन्म त गाउँमै हो कहाँ हो मरन। जिन्दगीको बाटो हिँड्दै पुगिन्छ कहाँ, जिन्दगीको बाटो हिँड्दै पुगिन्छ कहाँ, मिठो वचन बोलिराखे लाग्छ नि माया, मिठो वचन बोलिराखे लाग्छ नि माया। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मरन, जन्म त नेपालमै हो कहाँ हो मरन। मरण कहाँ हो, जन्म चाहिँ यहाँ हो भन्ने कहीँ न कहीँ जीवन भोगाइसँग
दाइको हरेक गीत सङ्गीतमा जीवन्तता छ। दाइ, अब तपाईँ एउटा राम्रो गायक पनि हुनुहुन्छ, त्यत्तिकै मिठो तपाईँको सङ्गीत पनि छ, लेखक पनि हुनुहुन्छ।
लेख्छु म, सबै गीत लेख्छु।
तपाईँले गीत सङ्गीतको श्रव्य आवाजबाट तपाईँले धेरै जनमानसलाई, राष्ट्रिय मनहरूलाई सन्देश दिइसक्नु भएको छ। पछिल्लो टाइममा तपाईँ चलचित्र निर्माणमा पनि देखा पर्नुभयो, जुन चाहिँ तपाईँले आफै लेख्नु भएको छ, आफैले निर्माण गर्नुभएको छ। यो निर्माण गर्ने तपाईँको सोच कसरी आयो दाइ?
यो तपाईँले ठिकै प्रश्न गर्नुभयो, किनभने संस्कृति भनेको अथाह छ, धेरै ठुलो क्षेत्र छ। त्यसै कारणले म गीत सङ्गीत त म गाउँछु नै, गीत लेख्छु नै, सङ्गीत गर्छु नै, गाउँछु नै, र संस्कृतिको अनगिन्ती पाटोहरूलाई केलाउँदै जाँदाखेरि, खोज्दै जाँदाखेरि हैन, विभिन्न विषयहरूलाई मैले गीत सङ्गीतबाट मात्रै नपुगेर कहीँ न कहीँ चलचित्रबाट, कहीँ न कहीँ पर्दाहरूबाट, अहिलेको नयाँ टेक्नोलोजीले दिएको छ नि हामीलाई सुविधा, त्यो सुविधाको उपभोग गरेर पनि हाम्रा संस्कृतिका कुराहरू, हाम्रो मिथहरूलाई, हाम्रो जीवन भोगाइहरूलाई, हिजोको समाज र अहिलेको वर्तमान समाजको बिचको त्यो भोगाइहरूलाई कसरी अहिलेको समाजलाई, अहिलेको पुस्तालाई देखाउने अथवा हस्तान्तरण गर्ने भन्ने कुरा बुझेर पनि मैले बिनायो भन्ने चलचित्र निर्माण गरेँ। त्यो बिनायो चलचित्र भनेको चाहिँ हाम्रो निकै पुरानो प्राचीन सभ्यतादेखि अहिलेको वर्तमान सभ्यतासम्मको जीवन भोगाइहरूलाई समेट्ने प्रयत्न गरेको छु। नेपाली कथानक चलचित्र बिनायो यो 2 घन्टा 6 मिनटको छ। यो तपाईँको नेपाल चलचित्र विकास बोर्डबाट युनिभर्सल सर्टिफिकेट प्राप्त भएको सिनेमा हो। यो तपाईँहरूले अथवा यो तपाईँको मिडियाबाट सबैलाई हार्दिक आग्रह गर्दछु, बिनायो चलचित्र पनि हेरेर त्यसको कमेन्टहरू पनि हेरिदिनको लागि आग्रह गर्दछु। चलचित्र पनि म त्यसरी नै बनाएँ, त्यसरी निर्माण गरेँ। चलचित्र पनि बनाउनुपर्छ भन्ने जाँगर चल्यो, मलाई रहर लाग्यो। संस्कृतिको पाटोहरूलाई पनि एक्सपोज गर्नुपर्छ, त्यो प्रस्तुत गर्नुपर्छ भन्ने विचारले त्यो बनाउनु पुगेँ बहिनी।
एकदमै राम्रो छ दाइ, यो बिनायो चलचित्र पनि हामीले हेरिसकेका छौँ र यसको माध्यमबाट पनि हाम्रै किराँती मिथकमा आधारित यो विषयवस्तुलाई समेटेर बनाउनु भएको छ। एकदमै राम्रो छ दाइ। वरिष्ठ गायक तथा सङ्गीतकार संस्कृतिविद जीतेन राई दाइसँग कुराकानी गरिरहन पाउँदा एकदमै खुसी छु। उहाँसँग यति अथाह भण्डार छ उहाँसँग, तर पनि के गर्ने, हामीसँग समय एकदमै छोटिँदै गएको छ। हाम्रो कुराकानी भइरहेको छ दाइ, होइन? यो कुराकानीको सिलसिलामा चाहिँ तपाई नेपालको संस्कृतिविद अथवा संस्कृतिको अभियन्ता रहँदा रहँदै पनि किराँत राई सांस्कृतिक कलाकार सङ्घको जन्म चाहिँ 2063 सालमा भयो, स्थापना भयो। यसको चाहिँ तपाई संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर।
अब तपाईले नेपाली कल्चर अथवा नेपाली संस्कार संस्कृतिको बारेमा तपाईले विभिन्न राष्ट्रिय भाषाभाषीको माध्यमबाट पनि तपाईले एकता हुनुपर्छ, हाम्रो संस्कृति यो हो, बहुभाषी बहुसंस्कृति हैन भयो भने हामी त्यो अवस्थामा चाहिँ नेपाली हुन्छौँ, सबैको अस्तित्व रहनुपर्छ भनेर तपाईले सन्देश दिइरहँदा रहँदै पनि तपाईले यो किराँत राई सांस्कृतिक कलाकार सङ्घ नै फेरि स्थापना गरेर यसबाट पनि तपाई अगाडि बढ्न चाहनुको उद्देश्य अथवा तपाईलाई त्यो सोच कसरी आयो?
यसमा यस्तो छ, अघि मैले भने नेपाली समाज बनेको भनेको एउटा समुदाय, एउटा जाति, एउटा धर्म, एउटा विश्वास, एउटा क्षेत्र, एउटा भूगोलले मात्रै बनेको छैन, विविध समुदायले बनेको छ। हिजो प्राचीन कालमा, प्राककालमा के थियो त्यता नजाउँ। अहिले आइपुग्दाखेरि चाहिँ हामी विभिन्न समुदायहरू, विभिन्न विश्वास, विभिन्न खालका मान्छे, विभिन्न धर्म दर्शन, विश्वास, धर्म दर्शनप्रति आस्था राख्ने, विभिन्न भाषा बोल्ने मान्छेहरूको एउटा सम्मिश्रण भएर बनेको नेपाल हो। र नेपाललाई एउटा संसारभरि चिनाउनको लागि, देखाउनको लागि सबै समुदायलाई उठाउनुपर्छ। र त्यसमध्येमा म पहिलो त म किराँती मूलको मान्छे भएको कारणले मैले सबैभन्दा पहिले मेरैबाट मतलब मैले पछिबाट गरेको भए मैले अझ त अरू नै विषयहरूमा मैले संस्कृतिको अध्ययन अनुसन्धान गरेको हुँ, गीत सङ्गीत पनि अरूबाटै गरेको हुँ, तर मैले किराँतीहरूको विषयमा पनि मैले गर्न सकिनँ भने हुँदैन भनेर एउटा संस्था नै दर्ता गरेर किराँतीमा रहेका संस्कृतिहरू, संस्कृतिमा त रहेका चाहिँ भाषाहरू भए, संस्कृतिमा र भित्र रहेकाहरू उसको विश्वासहरू भए, खानपानहरू भए, यो लोककथाहरू भए, लोक सङ्गीतहरू भए, लोक साहित्यहरू भए, हैन, लोक जीवनका विश्वासहरू भए, मूल्य र मान्यताहरू भयो, उसको धर्म दर्शनको कुराहरू भए, त्यसलाई पनि व्यवस्थित तरिकाले अगाडि लैजानको लागि संस्था बनाउन त भनेर केही भाइहरूसँग, केही भाइ बहिनीहरूसँग मिलेर संस्था दर्ता गरिएको मात्रै हो। यो चाहिँ अलिक सजिलो हुन्छ कि समुदायलाई समेटेर समुदायको बिचमा पस्नको लागि र समुदायलाई पनि डोर्याउनको लागि, हिँडाउनको लागि सजिलो हुन्छ कि भन्ने उद्देश्यले बनाइएको यो चाहिँ नितान्त सामाजिक संस्था हो। नितान्त कुनै पार्टीसँग सरोकार राख्दैन यसले। नितान्त विशुद्ध किराँतीहरूको संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न उद्देश्यले स्थापित भएको संस्था।
तपाई संस्थापक अध्यक्ष हुनुहुन्थ्यो त्यो समयमा।
हजुर।
अहिले यो पाँचौं राष्ट्रिय सम्मेलन पनि हालसालै सम्पन्न भइसकेको छ।
हजुर।
यो पाँचौं राष्ट्रिय सम्मेलन सम्पन्न भइसक्दा जुन तपाईहरूको कमिटीले जुन उद्देश्य लिएर स्थापना गर्नुभएको थियो नि, त्यो पाँचौं राष्ट्रिय सम्मेलनसम्म आइरहँदा अपेक्षा गरेका केही कुराहरू प्राप्त गर्नुभयो के छ?
प्राप्त पुरा त भएको छैन, आंशिक पुरा हुँदैछ। अब 15 वर्ष भएछ। 15 वर्षपछि अब गाईघाटमा, उदयपुरको गाईघाटमा विशाल चाहिँ जनसभा, विशाल जनसमुदायको बिचमा लगभग त्यतिको त्यहाँ जनसमुदाय थिएन, कुनै पार्टी ठुलो पार्टी भनिएका पार्टीहरूभन्दा पनि ठुलो थियो भन्ने अनुमान छ होइन। र त्यो जनसमुदाय बिचमा काम गर्न सम्मेलन सम्पन्न भयो र त्यो पाँचौँ राष्ट्रिय सम्मेलनको प्रमुख अतिथिको रूपमा पनि मलाई बोलाउनु भयो आयोजक साथीहरूले, र यो खुसी पनि लागेको छ। अझै संस्थाप्रति धेरै मान्छेको आकर्षण हैन, ग्राभिटेसन बढेको छ, आकर्षण बढेको छ र त्यसको महिमा बढेको छ, त्यसको महत्त्व बढेको छ। यसप्रति धेरै नयाँ पुस्ताका भाइबहिनीहरू त आकर्षित हुने नै भए र पुराना पुस्ताका पनि मेरो समकालीन साथीहरू पनि चाहिने रहेछ। हाम्रो रुट, हाम्रो जरा चाहिने रहेछ। हामी पात भएर हुँदैन, जरालाई मलजल गर्न सकेनौँ भने हामी पात त खस्छौँ, ढल्छौँ भन्ने सायद चेतना पनि भएको हो कि। मेरो पुस्ताको साथीहरू पनि आउनुभयो र मभन्दा अगाडिको पुस्ता पनि आउनुभयो, नयाँ जेनेरेसन त आउनुभयो। खुसी लागेको छ। यसलाई व्यवस्थित गर्दै जानुपर्ने त कहिले पनि सकिँदैन। तपाईँले मलाई अथाह भन्नुभयो भने म सिक्दैछु, मैले जति ज्ञानहरू लिँदैछु म अझ कम्ती हुन्छु भन्ने लाग्छ मलाई। म जे कामहरू गर्न खोज्छु म त केही पनि छैन रहेछु भन्ने लाग्छ मलाई। एउटा कामहरू थालेपछि त्यो कामहरूबाट धेरै नलेज म अज्ञान देख्छु कि म आफूलाई। एउटा काम थाल्छु तर त्यो कामको त मलाई त धेरै ज्ञानहरू त छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि कामहरू गर्दै जाँदा संस्थालाई अगाडि बढाउँदाखेरि थुप्रै कमी कमजोरीको बावजुद पनि जे होस् महिमा, त्यसको आकर्षण, त्यसको गरिमा बढेको छ। त्यो अर्थमा चाहिँ म अलिक खुसी छु। केन्द्रीय सदस्य हुनुहुन्छ होइन, मैले तपाईँ म थिएँ, ठिकै छ। तपाईँहरूले अब कसरी लानुहुन्छ, अब संस्थालाई कसरी गरिमामा बनाउनुहुन्छ, कसरी तपाईँले एउटा उच्च सम्मानित संस्थाको रूपमा लानुहुन्छ। संस्थालाई त दिनुको लागि आउने हो होइन, संस्थाबाट मैले के प्राप्त गरेँ भन्ने विचार राख्यो भने त फेरि संस्था चल्दैन। संस्था फेरि सामाजिक संस्था हो। सामाजिक संस्था चल्नु भनेको समाजमा त म पनि सहभागी भएर चल्ने हो नि त भन्ने बुझ्यो भने हुन्छ। राम्रो गर्नुहोला, शुभकामना छ तपाईँहरूलाई।
Thank you दाई। सेक्सपियरको भनाइ छ नि दाई, तपाईँ जहिले पनि पवित्र हुनुहुन्छ, भाषण होइन सेवा गर भन्छ होइन, र तपाईँ चाहिँ जे काम गर्नुहुन्छ त्यो मात्रै कुरा गर भन्ने छ नि।
काम गर्नुपर्छ, काम गर्नुपर्छ, कामले ठुलो बनाउने हो।
जीतेन दाईको चाहिँ एकदम त्यही कुराहरू आइरहेछ, एकदम खुसी लागिरहेछ।
त्यही हो।
दाई अलिकति अब तपाईँ यता संस्कृतिविद पर्नुभयो, विभिन्न संस्था तपाईँको मुन्दुम अनुसन्धान केन्द्र पनि रहेको छ, यता तपाईँ एउटा जिम्मेवार एउटा गार्जियन पनि हुनुहुन्छ किराँत र सांस्कृतिक कलाकार सङ्घको, त्यो बारेमा पनि हामी सामान्य कुराकानी गरिसकेका छौँ। अलिकति यो बाजाहरूको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
ए मैले
जस्तै अब तपाईँसँग यो बाजाहरू धेरै रहेको देखिरहेको छु, यो बाजाहरूको अलिकति हाम्रो च्यानल हेर्नुहुनेहरूलाई अलिकति जानकारी गराउँदै सुनाइदिनुहोस् न तपाईँको कला प्रतिभा। वरिष्ठ गायक तथा सङ्गीतकार जीतेन राई दाई चाहिँ एकदम मल्टी ट्यालेन्ट क्या, मल्टी ट्यालेन्ट, उहाँसँग हर कुरा अब यो पुरानो पुरानो होइन त, यो हातबाट बनाइएको होइन, यो के भन्छ दाइ? यो बिनायो
यो बिनायो, यो नेपालीमा बिनायो, यसलाई चाहिँ राई भाषामा कोङकोङमा भनिन्छ होइन।
कोङकोङमा।
कोङकोङमा, अब कोङकोङमा भनेको चाहिँ राई भाषामा चाहिँ दाँतलाई कुङ भनेपछि त्यो कोङकोङ त्योसँग सम्बन्ध राख्छ यसले होइन, कोङकोङमा भनिन्छ। बिनायो भनेको चाहिँ यो खस पर्वतीय भाषामा भएको हो र यसले यसको आवाज पनि कोङकोङ नै निकाल्छ होइन।
हजुर सुनौ दाइ,
कोङकोङ मालिङ्गो बाँस प्रजातिद्वारा बनाइएको हो यो चाहिँ होइन, यसरी बजाइन्छ। यसलाई जता लगे पनि हुन्छ, यसलाई यता फर्काए हुन्छ, यता फर्काए हुन्छ, अब यसरी पनि बजाउन सकिन्छ, मिल्छ।
दुईतिरै बजाउन मिल्छ दाइ।
अब यो चाहिँ बाजा हो यो, यसलाई चाहिँ अब अन्य बाजाहरूको बिचमा तालमेल मिलाउन सकिन्छ। ताल बाजाहरूको बिचमा, अरू सहायक बाजाहरूको बिचमा मिलाउन सकिने बाजा हो। यसरी लामो बजाउन सकिन्छ। अथवा मादल भयो भने ताङ तिन्नक दिन ताङ तिन्नक दिन, अब मादल बजाउने हो भने ताङ तिन्नक दिन, यहाँ त एक्लै भएर न एक्लै सुनिन्छ।
हजुर बाजाहरूसँग पनि सम्मिश्रण गरेर चाहिँ यसलाई चाहिँ
अन्य बाजाहरूको सहयोगमा उयो भने सुर मिलाइयो भने यो त मैले मुर्चुङ्गा, बिनायो, चरी बाजा, यलम्बर बाजा, पात, सुइसुइला मात्रै पनि नेपाली गीतहरू एकदम रिच सम्पन्न गर्न सकिन्छ, बजाउन सकिन्छ, कर्णप्रिय बनाउन सकिन्छ। त्यो बनाएको छु मैले त युट्युबमा हालेको छु। सुनकोसी बग्यो सलल, अरुण र तमर भेटाउन, त्यही नदी तरेर म आउला, मायाको तुलबुल मेटाउन भन्ने गीत छ, मैले बनाएको छु। युट्युबमा सुनकोसी भनेर हेर्नुभयो भने सबै मैले बनाएको यो
यो दाइ आफैले आफ्नै ए मेड इन भनेपछि यो नेक्स्ट अरूलाई पनि सेल गर्न मिल्ने कि सेल आफ्नो लागि मात्रै हो?
जीतेन राई, मेड इन जीतेन राई हो यो, मेड बाई जितेन राई। सेल त अब यो यसलाई मैले आफ्नो लागि हो, सेल त मैले कतिमा अब व्यापार गर्नु पर्ला जस्तो छ, मेरो लागि हो यो चाहिँ।
होइन, मतलब यो चाहिँ हजुरको लागि अब नेक्स्ट अब तिनीहरू चाहिँ।
अब यो भयो, यो पित्तल छ होइन, यो चाहिँ भित्र फलाम छ, फलामबाट बनाइन्छ यो।
हजुर हजुर दा, यो चाहिँ के हो दाइ?
के बाजा हो?
मुर्चुङ्गा हो यो, हैन, रिङमाकुङ पनि भनिन्छ राई भाषामा, रिङमाकुङ, भर्चिङा पनि भनिन्छ।
ए मुर्चुङ्गा।
र यसलाई चाहिँ नि नेपालमा चलेको चाहिँ अहिले मुर्चुङ्गा। यसलाई पनि मैले मेरो चाहिँ यो बिना यो मुर्चुङ्गाहरू चाहिँ मेरो गीतहरूमा चाहिँ धेरै प्रयोग गरेको छु। तपाईँहरूले युट्युबमा सर्च गर्नु भने भेट्नुहुन्छ। यसलाई यसरी बजाउनु। यो चाहिँ एक प्याटर्न भयो। यसलाई अरू मादल बाजा भए ताङ ताङ तिन गर्न सकिन्छ हैन। अब जस्तै कुनै ताल अर्को मान्छे नै यसरी बजाएको हुन्छ।
साह्रै राम्रो, यो लोक बाजाहरू पनि एकदमै राम्रो बजाएर सुनाइदिनु भयो, प्रस्तुत गर्नुभयो होइन।
यो हाम्रो जीवनसँग सरोकार राख्ने हो। हामी लोक जीवनमा छौँ, लोक जगतमा छौँ। मान्छेले यहाँ मिस अन्डरस्ट्यान्डिङ नभनौँ अथवा मिस अथवा गलत बुझाइ पनि छ हामीसँग। लोकगीत केलाई भनिन्छ भन्नुहुन्छ भने लोक भनेको हामी लोक जगत हो। योभन्दा माथि लोक त यो खस पर्वतीय भाषा हो नि त। योभन्दा माथि सात लोकहरू छ, चन्द्रलोक, देवलोक, सूर्यलोक होइन, यमलोक भने जस्तो। यो चाहिँ जनलोक हो। जनलोकबाट निर्माण भएका कुराहरू चाहिँ लोक जगतका कुराहरू चाहिँ लोकगीत हो, लोक सङ्गीत हो, लोक साहित्य हो, लोक विश्वास हो। भने हामीले निर्माण गरेका चिजहरू चाहिँ कहीँ न कहीँ हाम्रो जीवन भोगाइसँग, हाम्रो जीवनसँग सरोकार राख्ने विषयहरू नै लोक साहित्य, लोक सङ्गीत, लोक दर्शन, लोकगीत हो।
पक्कै पनि हाम्रो च्यानल हेरिराख्नुहुने सम्पूर्णले हाम्रो वरिष्ठ गायक तथा संगीतकार जीतेन राईबाट पक्कै पनि केही न केही सिक्नुभयो, सुन्नुभयो र त्यसबाट चाहिँ अलिकति लोक भनेको के हो, लोकगीत भनेको के हो कतिलाई थाहा हुँदैन, जो गाइरहेको हुन्छ, जो नाचिरहेको हुन्छ, तर त्यसको आफ्नो उत्पत्ति होइन, उद्गम स्थल के हो भन्ने थाहा हुँदैन नि त। र मलाई पनि कतिपय थाहा नभएको कुरा आज जीतेन दाईबाट कतिको कुरा मैले पनि सिक्दैछु, सुन्ने मौका पाएको छु।
लोक हामीले संसारमा देखाउने भनेको लोक साहित्य, लोकगीत, लोक जीवन, लोक जगत, लोक धर्म, लोक सभ्यता हैन, लोक सङ्गीत भन्दा अरू कुरो केही पनि छैन। नेपालमा आएको छ सङ्गीतहरू विभिन्न खालको आएको छ नि, त्यो चाहिँ कपी पेस्ट भएर आएको या त वेस्टर्नाइज भएर आएको, विदेशी अथवा युरोपबाट पनि कपी पेस्ट भएर आएको छ, त्यसलाई पनि नेपालमा छ। जस्तै धेरै जस्तो हिन्दीबाट, इन्डियाबाट कपी पेस्ट भएर आएको, तर यहाँको रैथाने, यहाँको मूल जगत जीवनसँग सरोकार राख्ने लोक सङ्गीत, लोक साहित्य भनेको त हाम्रो ऋषियाहरू हुन्, हाम्रो मनमा यो हाम्रो मूर्छनाहरू भयो, सङ्गीतको मूर्छनाहरू भन्छ नि। हाम्रो सङ्गीतलाई त नेपाली शास्त्रीय सङ्गीतलाई त कहीँ मतलब भारतीय सङ्गीत, शास्त्रीय सङ्गीत त कहीँ कतै केही छुनु पनि छुँदैन। म पनि शास्त्रीय सङ्गीत सिकेको मान्छे हो, शास्त्रीय सङ्गीतबाट मैले पनि सर्टिफिकेट प्राप्त गरेको मान्छे हो। तर यसले हाम्रो सभ्यता, हाम्रो जीवन, हाम्रो ऋषिया, हाम्रो मुन्दुम अथवा धेरै इन्डिजिनियस पिपुलहरूको सङ्गीतलाई त केही पनि भेट्दैन, केही पनि छुँदैन। त्यसले हामीले लाउनुपर्छ। सृष्टि गर्यो सुम्निमा र निनम पारुहाङले, बाँधिराखौँ कुल पित्र मुन्दुम ऋषियाले। हे।
पारुहाङ सेवा हाय सुम्निमा सेवाई हाय पारुहाङ सेवाई। यस्तो चिजहरू त हाम्रो ऋषिहरू हुन्। यो ऋषिहरू त कहीँ कतै भारतीय शास्त्रीय सङ्गीतले त भेट्नु भेट्दैन, छुनु पनि छुँदैन।
तर पनि यो पछिल्लो टाइममा चाहिँ अब पाश्चात्य सङ्गीतलाई चाहिँ यो सुगम सङ्गीतलाई अलिकति होइन ओभरटेक गरेर गइरहेछ नि त होइन दाइ?
यहाँ तपाईँले यहाँ एउटा कुरा फेरि भाषा प्रयोग गर्नुभयो, सुगम सङ्गीत भनेको यो के हो भन्नुहुन्छ भने, अब सुगम भनेको नेपाली शब्द भण्डारमा सुगम भनेको सजिलो, बस्ने, भेटिने, थाप थलो वस्तु भन्ने हो।
अब सुगम अब
सुगम सङ्गीत भयो, दुर्गम सङ्गीत के हो? फेरि मिनिङ त छैन भने स्याल भुइँया हो यो भनेको। सुगम सङ्गीत स्याल भुइँया हो। सुगम सङ्गीत भनेको यो बनाउटी, यो काल्पनिक सङ्गीत हो यो भनेको। यहाँ नेपालमा म सुन्छु, साथीहरूले भनेको सुन्छु म, यो बेकार हावा कुरा हो कि। सुगम सङ्गीत भनेको के हो त? कुन ताल बजेको, कुन गीत गाइएको, कुन समुदायले गरेको, कति बाजा बजेको, के यसको डेफिनेसन छ? छैन नि त।
छैन,
सुगम सङ्गीत भनेको हुँदैन। अब मिठो सङ्गीत, कोमल सङ्गीत भन्नु सकिएला एउटा सुगम भनेपछि त अब दुर्गम।
त्यस्तो भन्दा राम्रो हुन्थ्यो होला।
अब सुगम सङ्गीत चाहिँ हिन्दी सङ्गीतलाई चाहिँ हिन्दीबाट चाहिँ नै प्याटर्नलाई चाहिँ सुगम सङ्गीत भयो भने दुर्गम सङ्गीत चाहिँ के? दुर्गम सङ्गीत चाहिँ नि सकेला सिली नाचीमा जाउँ, तायामा सिली टिपीमा जाउँ, सै सैला हो रहा सै ढल सै अर्को ढल खै। यो चाहिँ के दुर्गम सङ्गीत हो? यो हो हाम्रो वास्तवमा नेपालको सही सङ्गीत।
सायद सुगम भनेको चाहिँ एकदमै सजिलो भन्न खोजेको होला, मिठो भन्न खोजेको होला होइन?
अनुसुगम हो त, मिठो बनाउनु पर्यो। यो चाहिँ हो, त्यो अर्थमा लगाउनु त डेफिनेसन चाहियो नि त, डेफिनेसन चाहियो, व्याख्या चाहियो नि त।
तर अब त्यसको अलिकति डेफिनेसन अलिकति व्याख्या। हजुर दाइ, हामी हाम्रो कुराकानी जारी रहेको छ। अब हामी अन्त्य अन्त्यतिर यानि कि हाम्रो प्रोग्रामको बिट मार्ने बेला भइसकेको छ। हजुरबाट धेरै कुराहरू आएको छ, यसले हामीले धेरै कुरा सिक्नुपर्छ भन्ने म चाहन्छु र भन्न पनि चाहन्छु र म आफूले पनि मनन गर्छु। र अब भने म छोटो छोटो यहाँलाई क्वेसन राख्छु है अन्त्यमा।
हुन्छ हुन्छ हुन्छ,
दाइ, अहिलेसम्म हजुरले यो साङ्गीतिक यात्रा अनवरत रूपमा गरिरहँदा तपाईँले पाउनुभएको पुरस्कारहरू छन्?
सयौँ छ, थुप्रै थुप्रै। त राज्य पक्षबाट होइन, समाजबाट पाएको छु मैले। राज्य पक्षबाट त मलाई पुरस्कार दिनु पनि पर्दैन, राज्य पक्षको आशा पनि गर्दिनँ म, किनभने म राज्य पक्षले मलाई पुरस्कृत गेला, राज्य पक्षले कुनै गोर्खा दक्षिण बाबु दिएला, अथवा राज्य पक्ष के के छ मलाई त्यो पनि थाहा छैन। कुनै ठुला ठुला पुरस्कार स्थापना गरेको छ नि त राज्य पक्षले, त्यो राज्य पक्षले दिन्छ भनेर मैले सम्झौता सन्धि गरेर एग्रिमेन्ट गरेर सङ्गीतमा लागेको होइन म। मलाई दिँदै पनि दिँदैन, किनभने म कसैको चाकरी गर्दैन, कुनै पार्टीको हलीगुठाला होइन म, पार्टीको चाहिँ पिछलगु भएर नमस्कार गरेर हिँड्ने मान्छे पनि होइन म। म त आफ्नो काममा लाग्ने मान्छे हो र मलाई राज्य पक्षबाट त त्यस्तो छैन। समाजबाट त मेरो एउटा कोठाइ चाहिँ भरिसक्यो होला।
सन्तुष्टै हुनुहुन्छ?
अनि सन्तुष्ट नहुने त कुरै भएन नि। म त किन म दुःख निम्ताउनको लागेकै होइन, म आफ्नो स्व इच्छाले लागेको हो नि गीत सङ्गीतमा, संस्कृतिमा त कुनैले मलाई जबरजस्ती लागेकै होइन। भनेपछि म खुस स्फूर्त खुसीले लागेको हुनाले मैले गरेको प्रति मलाई दुःख मैले किन, मैले रिग्रेट किन फिल गर्ने? मलाई त यही मैले भोगेको जीवन नै मेरो सबैभन्दा सुन्दर पक्ष हो नि। म जे छु त्यो नि मेरो लागि त खुसीको क्षण हो नि, होइन?
हजुरले अब यो समाजलाई, यो हामी नेपालमा बसेको नेपालीहरूलाई त धेरै कुरा दिनुभएको छ, जो चाहिँ यतिसम्म नेपालमा सेल्फिस छन् कि आफ्नो बारेमा मात्रै सोच्छ र आफू मात्रै अगाडि बढ्छ। तर लाग्छ तपाईँको यो साङ्गीतिक यात्रा अनुखोज अनुसन्धानको कुरालाई मध्यनजर गरेर हेर्ने हो भने तपाईँको सिङ्गो जीवन नै यसमा तपाईँले लगानी गर्नुभएको छ, त्यो हिसाबले मैले भनेको।
त्यो पनि ठिकै हो, त्यो पनि म चाहिँ भन्दिनँ, किनभने मलाई दिनुपर्छ भनेर रोना धोना पनि गर्दिनँ, मलाई केही छैन। तपाईँहरू जस्तै मलाई माया गर्नुहुन्छ, तपाईँहरूले मलाई सम्झिनुहुन्छ, मलाई स्नेह प्रदान गर्नुहुन्छ, लाखौँ श्रोताहरूले मलाई आशीर्वाद दिनुहुन्छ, त्योभन्दा ठुलो कुरो के होला, होइन? त्यो हो मलाई लागि त खुसी छु म।
खुसी हुनुहुन्छ। नेक्स्ट क्वेसन चाहिँ, हुन त हजुरहरूको जो साङ्गीतिक यात्रा सुरुवातको सङ्घर्षलाई हेर्दा त धेरै नै गाह्रो। कुनै इन्टरभ्यूमा मैले हेरेको थिएँ त्यति बेलाको समयमा त एउटा गीतको 20 रुपियाँ पाउँथ्यो होला होइन दाइ?
हो,
एक्लैले जिउनै सायद गाह्रो हुन्थ्यो होला।
बिल्कुल।
अहिलेको यो पछिल्लो टाइममा जुन सङ्गीत क्षेत्रमा लाग्नुहुने कलाकारहरूको अवस्था हेर्दा निकै नै अब रेकर्डिङको कुरा गर्ने हो भने कलाकारले निकै नै राम्रै पैसा लिइरहेको पाइन्छ। अनि अब हरूको कुरा गरौँ, साङ्गीतिक क्षेत्र विभिन्न यो नेपालमा पनि अहिले विभिन्न आइडलहरू भइरहेछ हैन, यो सम्पूर्णलाई हजुर एउटा स्रष्टा, एउटा वरिष्ठ गायक भएको हिसाबले यसको समीक्षा गर्दा सङ्गीतको भविष्य कस्तो पाउनुहुन्छ?
सङ्गीतको भविष्य ठिकै छ, ठिकै छ। मैले प्राप्त गरिनँ होला, कसैले प्राप्त गर्यो भने, मैले प्राप्त गरेँ भने मात्रै राम्रो हुने हैन, मैले प्राप्त गरिनँ भने नराम्रो हुने भन्ने कुरा होइन। सङ्गीतको भविष्य राम्रो छ, किनभने राम्रो छ, किनभने सङ्गीत एउटै खालको समाजले त सङ्गीत त्यो हुँदैन नि, समाज त समाजको एक्सपेक्टेसन भएर हुन्छ, समाजको चाहनाहरू भिन्न भिन्न भएर जान्छ होइन। हिजो हाम्रो पालामा 20 रुपियाँ 25 रुपियाँले हामीले एउटा गीत रेकर्ड गर्थ्यौँ, त्यो जमाना त छैन अहिले। यसको मतलब यो होइन कि तिमीले 25-25 रुपियाँमा गीत गाउनुपर्छ भन्ने कुरो होइन। अहिले त एउटा स्टेजमा गायो भने कसैले लाख 2 लाख कमाउला, दिएला, त्यो उनीहरूको खुसीको कुरा हो। भने हिजो जे थियो त्यो समय रहेन, परिवर्तन भएको छ, त्यो सुखद कुरा हो। समग्रमा हेर्दाखेरि हिजोको दुःख र आजको दुःख त यसलाई तुलना गर्नु मिल्दैन। हिजोको दुःख र आजको दुःख धेरै भास्ट फरक छ, जमिनको फरक छ।
राम्रो चेन्ज आयो दाइ साङ्गीतिक क्षेत्रमा।
अब त्यसलाई चेन्ज मान्नुपर्छ, सुधार मान्नुपर्छ, किनभने चेन्ज त एउटै म मात्रै भएर म त जान्छु नि, म पछि त नयाँ जेनेरेसन आउँछ आउँछ, त्यो त अवश्यले आउँछ नि। भनेपछि अनि मैले भोगेको मात्रै ठिक हो, मैले भोगेको दिन मात्रै ठिक हो, मैले भोगेको यात्रा मात्रै ठिक हो भन्ने त हुँदैन नि।
दाइ, यहाँले एकदमै आफ्नो राम्रो विचारहरू, अनुभवहरू सेयर गर्नुभयो। अब हामी जाँदा जाँदै तपाईँको दर्शक, तपाईँको श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब भन्ने त केही खासै केही छैन। अब भन्नु पऱ्यो भने त दुई चार डोको कुराहरू पनि होला होइन, तर अब धेरै मेरो अर्तिउपदेशीय कुराहरू पनि म गर्दिनँ, किनभने म त लर्नर हो, जहिले पनि सिक्ने मान्छे हो। सिक्ने कुरा त थुप्रै हुनसक्छ होइन। अब मैले यति नै हो तपाईँको च्यानल मार्फत भन्ने कुरा। कहीँ कसैले जीतेन राईले यो काम गरिदिए हुन्थ्यो, यो बोलिदिए हुन्थ्यो, यो भनिदिए हुन्थ्यो भन्ने कुरा चाहिँ बहिनी सुखकला मार्फत पनि र तपाईँको च्यानल मार्फत पनि आए आभारी हुन्छु। अरू त धेरै मैले सिक्ने अध्ययन गर्ने भनेको किताब नै समाज हो, समाजलाई अध्ययन गर्ने हो, समाजलाई अध्ययन गर्छु। गीत सङ्गीत संस्कृतिलाई सबैले जोगाउनुपर्छ भन्ने हो, त्योभन्दा अर्को त के होला। धन्यवाद छ, तपाईँको प्रगति होस्, तपाईँको च्यानल धेरै राम्रो होस्, तपाईँको पनि व्यक्तिगत उन्नति होस्, यति हो।
Thank you दाइ। तपाईँले साङ्गीतिक क्षेत्रको अनुभव अनि यतातिर संस्कृति सम्बन्धीको विषयवस्तुहरू, कुराहरू, अनुभवहरू यहाँले मेरो च्यानल मार्फत सेयर गरिदिनु, त्यसको लागि पुनः पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु दाइ।
हस्, धन्यवाद।
हस् त, आउने दिनमा यहाँहरू माझमा विभिन्न विषयवस्तुको बारेमा जानकारीहरू लिएर उपस्थित हुने नै छु भन्दै यहाँहरूले पनि मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। नमस्ते।